यो सदनमा व्यापक बहस हुनुपर्ने एउटा विषय, मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ। त्यसकारणले त्यो विषयमा छलफल होस् भन्नका लागि पनि हामीले हाम्रो विरोधको स्वरूपलाई परिवर्तन गरेका हौँ। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। आज विदेशी मुद्रा सञ्चित इतिहासकै सबैभन्दा न्यून लेभलमा झरेको छ, व्यापार घाटा चुलिँदै गएको छ, भुक्तानी सन्तुलनको स्थिति भयावह छ। 10 महिना बितिसक्यो आर्थिक वर्ष सकिन लागेको, नयाँ आर्थिक वर्ष सुरु भएको। गत वर्ष त कोभिड थियो, अहिले त हामी कोभिडबाट मोरलेस निकै हदसम्म त्यसबाट मुक्त छौँ, तर पुँजीगत खर्चको अवस्था 30% पनि हुन सकिरहेको अवस्था छैन। माननीय मन्त्रीजीले, पूर्ववर्ती मन्त्रीज्यूले ल्याउनु भएको 16 खरब 47 अरबको बजेटलाई घटाएर 16 खरब 32 अरबमा झार्नु भएको थियो, तर त्यसो गर्दाखेरि पनि त्यसको पुँजीगत खर्चको अवस्था बडो डरलाग्दो छ। हामी कुन दिशातिर अभिमुख हुँदैछौँ, यसका बारेमा यो सदनमा गम्भीरतापूर्वक छलफल गरिनुपर्छ र मुलुकलाई संकटबाट बचाउनको निम्ति सार्थक हस्तक्षेपको जरुरी छ। यदि सत्ताको सेटिङ पुगेको छ भनेदेखि मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्, माननीय मन्त्रीज्यू निद्राबाट बिउजिनुहोस्। देशको स्थिति धेरै भयावह हुँदै गइरहेको छ, यो कुरालाई पनि हामीले बडो जिम्मेवारी बोधका साथ अगाडि सार्न चाहन्छौँ।